नमस्ते सबैजनालाई, म हुँ सबिन थुलुङ राई र तपाईहरुलाई मेरो अर्को भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। यति बेला 4 बजेर 45 मिनट गयो। मेरो 5:15 मा कामको गाडी तयार हुन लागेको छ। अब गाडी चढ्ने हो र काम गर्न जाने हो फुकुसिमातिर।
हजुर।
आज मेरो र गङ्गाको काम छ।
के भने?
दृश्यमा गङ्गा। ल निस्क्यौँ साइकल चढेर।
ए म जानला काममा यार, सुते सुते भएछ आएर।
गङ्गा बोल्दैछ आफ्नो वाइफसँग।
मेरो वाइफ तिनवटा छ केटा, लाइनमा आउनु फेरि।
दुखी मुद्रामा चाहिँ नि याम्पु सर हुनुहुन्छ। मलाई नि दुःख लागेको थियो।
फेसबुकमा उइसो है, फेसबुकमा।
हिजो चाहिँ शनिबार, हिजो पनि बिदा थियो, आज चाहिँ आइतबार। स्कुल आज पनि बिदा छ, तर काम चाहिँ जानुपर्ने हुन्छ। गर्मी छ आजको दिन। रुमभित्र चाहिँ एसीमा चट्ट सुतियो आनन्दले, खाना खाइयो।
ल है, म साइकल चलाउन लागेँ, बसमा चढेर।
मेरो साइकलमा मैले हावा हाल्दैछु। पक्रिनु ल, थिच्नु ल त्यहाँ टायरमा। टाइट भयो गङ्गा, एकचोटि थिचिदेऊ त।
यसले होइन नि, अगाडिको टायरमा।
त्यही त, थिच त एकचोटि।
निकाल त एम्पो निकाल।
कति भयो? पक्र न त्यो।
यसले हावै जाने बनाउन ल।
हावै गएको छैन त।
ल।
एकै हातले बुढाइ बुढाको पनि हाल्नुपर्छ। गयो?
गइरहेको।
टाइट भयो होला है। राई सरको साइकलमा पनि हावा हाल्दैछौँ है हामी। ल तरिका जाने होइन।
हावा लिक भइरहेछ हौ। लिक हुँदैन।
ल हामीले यही पसलमा चाहिँ साइकल किनेको थियौँ फ्रीमा, यही पसलमा हावा हाल्दैछौँ। 25,800को साइकल अहिलेसम्म बिग्रिएको छैन। अगाडिको चक्काको हावा चाहिँ गएर हावा हालेको निःशुल्क। पहिलाको ठाउँमा चाहिँ साइकल पार्क गर्न नदिने भयो, त्यहाँ वार्निङ पाइसकेपछि यति बेला चाहिँ हाम्रो स्कुलको पार्किङतिर। गर्मी ह्वात्तै बढाएको छ हौ केही दिन यता चाहिँ। एसी नलाई सुत्नै सकिँदैन रुममा। हावा त चलिरहेछ तर कस्तो कस्तो तातो हावा के, हाम्रो तराईतिर हुन्छ नि, उदयपुरको गाईघाटतिर अथवा वीरगन्जतिर चल्ने हावा टाइपको गर्मी भयो। यति बेला 7 बज्यो, 7 बज्यो आइपुग्यो। अब 8 बजे चाहिँ काम छ, खाजा खानुपर्छ अब बसेर। खै त घरबाट मैले बनाएर ल्याएको छु अन्डा चिउरा, दालमुट, गङ्गा, म र हाम्रो नयाँ भाइ। तिम्रो नाम के हो भाइ? घर कता? सिन्धुपाल्चोक। मुडेमा। कपाल काट्ने बेला भएछ हौ। ब्रेक टाइममा खाजा खान लागेको। यो 464को stir fry noodles and pork चाहिँ 100 रुपियाँमा है यहाँ। अब खानुपर्छ खाजा। गिरी गोविन्द गोविन्द गिरी साथीसँग खाँदैछु है खाजा। हेलो देऊ न, सब्सक्राइब पनि हान्नु पऱ्यो है।
क्या 300को पनि आठवटा नौवटा।
यहाँ त 400को चारवटा जम्मा।
सातवटा छ होला।
100 रुपियाँको त रहेछ नि।
स्याउ।
त्यहाँ पानी परिरहेको थियो हेर्नु त अगाडि।
यहाँबाट केही पर पहाडमा पानी परिरहेछ।
भ्लगर केटा 1 2 3 म हो।
पानी हो, पानीको झर्ना देखिरहेको छ।
पानी नै पर्या हो त्यो।
पानीको झर्ना।
यस्तो धक्का लिएर कहाँ भल्लक बनाउनु खाइन्छ यार।
गङ्गाको ह्याप्पी बर्थडे छ है आज। केटोले बिहानै बर्गर खुवाउने भयो।
के दाइ यार,
ठिक छ,
म बिबी।
सुत्ने भने त्यस्तै हो। 6:30 बजेको समयमा हामी चाहिँ यति बेला साइकल लिन जाँदैछौँ। साइकल चढेर सरेर जाने हो रुममा। बर्गर खाने भन्छ केटाहरू, कसले खुवाउँछ हेरौँ। यो दोबासी, यता चाहिँ बिबी गङ्गाको ह्याप्पी बर्थडे छ, बर्थडेको बर्गर खाइन्छ। खाइदिउँ है। ओहो, यति बेला 8:30 बजेको छ बिहान र स्कुल जान लागेको। पुरै निन्द्रा लागिरहेछ, पुरै पानी पनि परिरहेछ। It's raining in Sendai. पानी परिरहेछ। 8 बजेर 40 मिनट गयो। लास्ट निन्द्रा लागिरहेछ। आजबाट चाहिँ हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ। नयाँ क्लास अर्थात् प्लेसमेन्ट टेस्टको रिजल्ट अनुसार डी ग्रुपको नयाँ क्लास सुरु हुँदैछ। एदेखि ईसम्म 20 जनाको दरले नयाँ क्लास सुरु हुने हो। म चाहिँ डी ग्रुपमा। आज चाहिँ सेन्दाईमा बिहानैबाट पानी परिरहेको छ। यस्तो कालो छ, धुम्म परेको मौसम। रेनकोट हतारमा रेनकोटै लाउन बिर्सेर यत्तिकै आइएछ। जे होस् ठिक्क ठिक्क पानी परेको छ, अलिअलि भिजेँ। पानीमा भिज्दा पनि निन्द्रा चाहिँ मरेको छैन। एउटा कफी खानु पर्ला। पानी परेर यस्तो भिडभाड छ आज चाहिँ। Rainy day in Sendai. मेरो अगाडि चाहिँ चारजना बुढाहरू हिँड्दैछन् छाता बोकेर। यो बुढाहरू कहाँ हिँड्यो होला नि बिहान बिहान? काम साम त होला होइन कि आज पार्टी छ चारजनाको खोला जङ्गलमा हो? यो कफी अब खानै पर्यो, यो कफी खानै पर्यो निन्द्रा भगाउनलाई। यो कस्तो छ चेक गर्छु आज म। ल हाम्रो केटाहरूको सी ग्रुप यहाँ छ है। सबिन भाइ, भाइ ए तिमी बी होइन? ल म लागेँ है त डीतिर। डी परियो है। डी भनेपछि फोर्थ फ्लोर हो। यो मेरो जमानाको रुम, सायोनारा N3A। यो कफी बवाल रहेछ, मिठो गुलियो। एनको डीमा चाहिँ नयाँ साथीहरूसँग परियो। रञ्जित सान पनि हुनुहुन्छ यहाँ। सबैभन्दा लास्टमा परेँ म चाहिँ। ल ठिक छ, अब पढ्नुपर्छ।
大きい声で。お名前はもう一度。
Rai बुढा नि आए, राई बुढा।
もう一度ゆっくりスローに。タペンドラさん、はい、いいです。カルキタペンドラさんはサリタさんの隣です。はい。もう一度。
आबिसोर।
アビソールさん、はい、どうぞ。アビソールさんはタペンドラさんの後ろです。はい。
ग्रुप डीको नयाँ क्लासमा सबैजनालाई स्वागत गर्न चाहन्छु म। र यस्तो छ है, राई बुढा हाम्रै क्लासमा परे, मलाई खुसी लागेको छ। जीवन भाइ, सुनिता बहिनी, ए के अरे हाम्रो यो बहिनीको नाम सरिता, सब यहाँ छ है। र बङ्गलादेशको साथीहरू र हामी नेपाली मिलेर चाहिँ रमाइलो गर्दैछौँ। जे सोचे भन्दा रमाइलो भइरहेछ क्लास। सबलाई देखाउँछु ल एक एक पटक। नेपालीहरूले चाहिँ सब्सक्राइब हान्नु पऱ्यो है सबिन थुलुङ राई।
तोमोदाची, तोमोदाची, ओ नामाए वा नान देसु का?
名前は MD メディアさんリダイです。
ओ नामाए वा? सब्सक्राइब हो के?
はい。
होनाजी होस्टेल।
はい、同じです。
केटी हो। ल, क्लास बाँडफाँड भए पनि भाइहरू हामीलाई भेट्न आएको छ है हाम्रो क्लासमा। हाम्रो नयाँ क्लास है, हाम्रो नयाँ क्लास। ठिक छ नि, होइन? ल, यो डी ग्रुप चाहिँ सबैभन्दा डिमान्डिङ, सबैभन्दा बढी मान्छे भएको, सबैजना घुम्न आउने म भएर होला। र यस्तो छ, यो चाहिँ ई ग्रुप हो, हामी यता डी। आजको क्लास चाहिँ इन्ट्रेस्टिङ भयो, इन्टरेक्टिभ थियो। नयाँ क्लास भएकोले होला निन्द्रा लागेन, अथवा कफी खाएर होला निन्द्रा लागेन। भाषा बनाउनै पर्छ यार अब चाहिँ, जबरजस्ती भए पनि भाषा भएन भने काम छैन यो देशमा। भाषा नहुँदा घरिघरि फर्किन मन लाग्छ यार। आज बिहानैदेखि सेन्दाईमा पानी परिरहेको छ। पानी परिसकेपछि छाता नहुने मान्छेहरू चाहिँ यहाँ बस्न बाध्य छन्। ल, गङ्गा भाइलाई ह्याप्पी बर्थडे टु you छ है।
आज मेरो बर्थडे है। भाइ, बिना गिफ्ट म कसैलाई ह्याप्पी बर्थडे भने thank you त भन्दैन। दाजु,
मैले त बिहानै तिम्रो खाइसकेँ त बर्गर।
मैले त दाइले मलाई गिफ्ट दियो भाइ, मैले त दाइलाई बर्गर खुवाउँछु भाइ।
1000 रुपियाँ छुट्याइदिएको छु त मैले भाइको लागि। पानी परिसकेपछि छाता छैन, छाता नभएपछि हामी यहाँ कुरेर बस्दैछौँ पानी रोकिनलाई।
त्यो दुईजना कहाँ गयो? के गर्नु? होइन, तिनीहरू किन हुँदैन? कस्तो कुरा गर्नुहुन्छ?
तिमी पारी यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी, म वारी यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेको नसा लागिसकेछ। यति बेला चाहिँ दिनेश भाइ र म ह्याक्विन पसलमा हेडफोन लिन जाँदैछौँ। ए, 100 रुपियाँको हेडफोन कहाँ पाइन्छ भाइ ह्याक्विनको? यहीँ नजिकै छ भन्दै त गङ्गाले। धानु कहाँ जानु लाग्यो काम? ल मेरो भाइ यार, क्लास मिस गरिरहेको छु भाइलाई, हँसाउने मान्छे छैन क्लासमा। ल हामीले चाहिँ 180 180 उठाएर बर्गर खाँदैछौँ यहाँ। दिनेश ज्याम्पु राई एन्ड सबिन। पानी परिरहेछ बाहिर। साथीहरू, यति बेला चाहिँ 2 बजेर 46 मिनट गएको छ र खाना खाइसकेँ, अब सुत्ने हो। आज कुन बार अरे? आज सोमबार हो। आजलाई यति नै। आज काम पनि छैन, हिजो काम गइहाल्यो, अब भोलि काम छ। आजभोलि निकै खाली छु म, पढ्नुपर्ने हुन्छ, पढ्नै पर्छ। Good bye all.